आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्ट पाठ्यक्रम तथा मूल्याङ्कन यसको चाहिँ आज म तपाईहरुलाई चाहिँ यो लेक्चर 4 म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। यहाँ हामी हेर्न सक्छौँ युनिट 1 मा चाहिँ कन्सेप्ट अफ करिकुलम रहेको छ। पाठ्यक्रमको अवधारणा, सुरुमा यो कन्सेप्ट मात्र रहेको छ। मैले तपाईहरुलाई चाहिँ ब्याकग्राउन्ड सेयर गरेँ, पाठ्यक्रमको अवधारणा सँग सम्बन्धित यो लेक्चर मैले तपाईहरुलाई चाहिँ सेयर गरेँ। त्यसै गरी मिनिङ अफ करिकुलम यसको मैले तपाईहरुलाई चाहिँ लेक्चर सेयर गरेँ। त्यसै गरी डेफिनेसन अफ करिकुलम पनि मैले तपाईहरुलाई चाहिँ सेयर गरेँ। अब चाहिँ आज म तपाईहरुलाई चाहिँ need and importance of curriculum भन्ने यसको बारेमा चाहिँ आज म तपाईहरुलाई चाहिँ यो लेक्चर सेयर गर्न गइरहेको छु। यो करिकुलम को मिनिङ डेफिनेसन सँगसँगै यसको निड एन्ड इम्पोर्टेन्स पनि रहेको छ। पाठ्यक्रमको यो जुन करिकुलम छ, पाठ्यक्रमको आवश्यकता र महत्त्व पनि रहेको छ। पाठ्यक्रम भनेको सम्पूर्ण शैक्षिक कार्यक्रमको बृहत योजना भएकाले शैक्षिक क्षेत्रमा यसको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। कुनै पनि शिक्षा प्रणालीलाई पाठ्यक्रमले दिशाबोध गर्ने भएकोले पाठ्यक्रमको अभावमा शैक्षिक कार्यक्रमले तीव्र गति लिन सक्दैन। त्यसैले पाठ्यक्रमलाई एउटा व्यापक शैक्षिक दस्तावेजका रूपमा पनि लिइन्छ। शैक्षिक कार्यक्रमको लक्ष्य उद्देश्य हासिल गर्न सहयोग पुर्याउने साधनका रूपमा पाठ्यक्रमलाई लिइने हुँदा सम्पूर्ण शैक्षिक गतिविधिको प्रतिबिम्ब पाठ्यक्रममा देख्न सकिन्छ। प्रत्येक राष्ट्रले आफ्नै प्रकारको शिक्षा प्रणाली निर्धारण गरेको हुन्छ। यसलाई कार्यान्वयन गर्नका लागि पाठ्यक्रमको आवश्यकता पर्ने हुँदा उक्त शिक्षा प्रणालीका लक्ष्य तथा उद्देश्यहरू के के रहेछन्, त्यसका लागि के कस्ता विषयवस्तु तथा पाठ्य सामग्रीहरू छनौट गरिएको छ र उक्त विषयवस्तुलाई के कस्ता शिक्षण विधि तथा शैक्षिक सामग्रीको सहयोगबाट विद्यार्थी समक्ष हस्तान्तरण गर्ने अनि निर्धारित उद्देश्यहरू पुरा भए नभएको लेखाजोखा कसरी गर्ने भनी मूल्याङ्कन प्रक्रिया समेत पाठ्यक्रममा समावेश गरिने हुँदा शिक्षा प्रणाली र शैक्षिक गतिविधिमा संलग्न सबै व्यक्तिहरूका लागि पाठ्यक्रमको औचित्य तथा महत्त्व निकै बढी हुने गर्दछ। शैक्षिक कार्यक्रम एवं शिक्षा प्रणालीको मुटु एवं मेरुदण्डका रूपमा रहेको पाठ्यक्रमको आवश्यकता र महत्त्वलाई हामी बुझ्न सक्छौँ। यहाँनिर केही निड एन्ड इम्पोर्टेन्स अथवा पाठ्यक्रमको आवश्यकता र महत्त्व यहाँ रहेका छन्। म तपाईँलाई यो यहाँनिर सुनाउने छु। म तपाईँलाई चाहिँ ध्यान दिएर सुन्नुहोला। यसले व्यक्ति, समाज एवं राष्ट्रको चौतर्फी विकासमा सहयोग पुर्याउँछ। पाठ्यक्रमले चाहिँ व्यक्ति, समाज एवं राष्ट्रको चौतर्फी विकासमा सहयोग पुर्याउँछ। त्यो कारणले गर्दाखेरि यो आवश्यकता छ अथवा यसको महत्त्व छ। सिकारुका आवश्यकता, चाहना, रुचि, योग्यता, क्षमता, अभिवृद्धि, सिप आदिलाई पूर्णता दिन मद्दत गर्दछ। सिकारु यानि कि विद्यार्थीको आवश्यकता, चाहना, रुचि, योग्यता, क्षमता, अभिवृद्धि, सिप आदिलाई पूर्णता दिन चाहिँ यसको महत्त्व छ अथवा यसको आवश्यकता छ। बालबालिकाहरूको भावी जीवनको तयारीका लागि आवश्यक पर्ने ज्ञान, सिप, धारणा, अनुभव आदि प्रदान गर्दछ। त्यो कारणले गर्दाखेरि पाठ्यक्रमको आवश्यकता अथवा महत्त्व छ। पाठ्यपुस्तकको अभावमा पनि शिक्षण सिकाइ कार्य सञ्चालन गर्नका लागि सहयोग पुर्याउँछ। यसले चाहिँ हाम्रो बुकहरू नभए पनि हैन, पाठ्यपुस्तकको अभावमा पनि शिक्षण सिकाइ कार्य सञ्चालन गर्नका लागि यसले चाहिँ सहयोग पुर्याउँदछ। त्यो कारणले गर्दा यो चाहिँ यसको आवश्यकता तथा महत्त्व रहेको छ। त्यसै गरी बालबालिकाहरूको सर्वाङ्गीण अथवा चौतर्फी विकासमा सहयोग पुर्याउँदछ। त्यो कारणले गर्दाखेरि यसको आवश्यकता तथा महत्त्व रहेको छ। शिक्षा प्रणालीको लक्ष्य प्राप्तिमा मार्गनिर्देशन प्रदान गर्दछ। शिक्षा प्रणालीको लागि चाहिँ यसले चाहिँ एउटा बाटो देखाउने काम चाहिँ गर्दछ। त्यसै गरी शैक्षिक स्तर निर्धारण गर्नका लागि उपलब्धिको मापन तथा मूल्याङ्कन गर्ने आधार प्रदान गर्दछ। उपलब्धिको मापन एवं मूल्याङ्कन गर्ने आधार चाहिँ यसले चाहिँ प्रदान गर्दछ। त्यो कारणले गर्दाखेरि पाठ्यक्रमको चाहिँ आवश्यकता तथा महत्त्व रहेको छ। शिक्षा क्षेत्र एवं शैक्षिक गतिविधिमा संलग्न सबैलाई निश्चित दिशाबोध गराउँछ। त्यसैगरी उपयुक्त शिक्षण विधि तथा शैक्षिक सामग्रीहरूको छनौट गर्न सहयोग पुर्याउँदछ भने नयाँ पाठ्यक्रम निर्माण गर्न तथा नयाँ शिक्षा प्रणाली अपनाउन मार्गनिर्देशन प्रदान गर्दछ यो पाठ्यक्रमले चाहिँ। त्यसैगरी यसले शिक्षाको लक्ष्य सुनिश्चित गरेर सिकाइलाई उद्देश्यपूर्ण बनाउँछ। यसले चाहिँ सिकाइलाई चाहिँ के गर्छ? उद्देश्यपूर्ण बनाउँछ। त्यसैगरी यसले विषयवस्तुलाई सङ्गठित रूपमा प्रदान गर्दछ। त्यसैगरी शिक्षण सिकाइ समेत दिशाबोध गराउँछ। यो चाहिँ रहेको थियो निड एन्ड इम्पोर्टेन्स पाठ्यक्रमको आवश्यकता र महत्त्व। बालबालिकाहरूको सर्वाङ्गीण विकास गर्छ यसले। शिक्षा प्रणालीको लक्ष्य प्राप्तिमा मार्गनिर्देशन दिन्छ। शैक्षिक स्तर निर्धारण गर्नका लागि उपलब्धिको मापन एवं मूल्याङ्कन गर्दछ, गर्न आधार प्रदान गर्दछ। शिक्षा क्षेत्र एवं शैक्षिक गतिविधिमा संलग्न सबैलाई निश्चित दिशाबोध गराउँछ। शिक्षण विधि तथा शैक्षिक सामग्रीहरूको छनौट गर्न सहयोग पुर्याउँछ यसले। शिक्षाको लक्ष्य सुनिश्चित गरेर सिकाइलाई उद्देश्यपूर्ण बनाउँछ यसले चाहिँ। त्यसै गरी विषयवस्तुहरूलाई सङ्गठित एकै ठाउँमा प्रदान सङ्गठित गर्नको निम्ति यसले चाहिँ सहयोग गर्दछ। शिक्षण सिकाइ समेत दिशाबोध अथवा एउटा असल बाटोमा एउटा निश्चित दिशातर्फ यसले डोर्याउने काम चाहिँ गर्दछ। यो चाहिँ रहेको थियो पाठ्यक्रमको आवश्यकता र महत्त्व। किन आवश्यकता पर्दछ यो पाठ्यक्रमको, यसको महत्त्व के रहेको छ, यो आवश्यकता र महत्त्व चाहिँ एउटै एउटै हुन्। त्यो कारणले गर्दाखेरि यो पाठ्यक्रमको आवश्यकता र महत्त्व चाहिँ मैले तपाईँलाई चाहिँ यहाँनिर सुनाएँ। तपाईँले ध्यान दिएर सुन्नुभयो होला र तपाईँले चाहिँ सक्नुहुन्छ भने तपाईँले टिप्नुहोस्, मतलब रफ गर्नुहोस्। मैले भनेको कुराहरू तपाईँले सुनेर चाहिँ टिप्ने गर्ने कोसिस गर्नुहोस्। त्यसलाई चाहिँ अब त्यो पुरै नोटको रूपमा नबनाए तापनि यदि के मतलब तपाईँले चाहिँ सुनेर चाहिँ कति कुरा चाहिँ तपाईँले चाहिँ टिप्न सक्नुहुन्छ अथवा सुनेको कुरा तपाईँले चाहिँ कतिको बुझ्नुभयो भनेर तपाईँले चाहिँ टिप्नुभयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ कि यो तपाईँहरूको आफ्नो स्टडी हैन, सेल्फ स्टडी तपाईँहरूको चाहिँ अलि राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ टिप्नुहोस्, सक्नुहुन्छ भने टिप्नुहोस्, नत्र तपाईँले सुनेर फेरि कसै कसैको चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि तपाईँहरूको सुन्ने बित्तिकै त्यो तपाईँलाई चाहिँ याद भइरहन्छ, कसैको चाहिँ त्यस्तो हुन्छ। फेरि कसैको चाहिँ फेरि जतिपटक मतलब त्यो बारेमा एक्सप्लेन गर्यो, भोलिपल्ट सोध्यो आउँदै आउँदैन, बिर्सिन्छ, बिर्सिने बानी हुन्छ अथवा चाँडै टिप्न नसक्ने खालको हुन्छन् क्या कसैको चाहिँ।
त्यो कारणले गर्दाखेरि कसैलाई चाहिँ फेरि अब सरले भन्दै गरेको लेख्दै गर्दाखेरि लेखेको कुरा पढ्दाखेरि त याद भइरहने हुन्छ हैन। कसैलाई चाहिँ अब त्यसलाई चाहिँ कण्ठै पार्ने खाले हुन्छ, कण्ठै पारेर मात्र याद हुने हुन्छ हैन। त्यो त तरिकाले हुन्छ। अब तपाईँहरूको चाहिँ अब कस्तो खाले अब छ, कसरी तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ, तपाईँले या सधैँभरि याद गरिरहन सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईँले चाहिँ तपाईँहरूमा चाहिँ भर पर्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ अब सुनेको कुराहरू टिप्दै तपाईँले चाहिँ त्यसलाई चाहिँ याद गर्दै गर्नुभयो भने चाहिँ, पढ्दै गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ बुझ्नुहुन्छ, चाँडो बुझ्नुहुन्छ, अलि धेरै समयसम्म तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो पाठ्यक्रमको आवश्यकता र महत्त्व। यो पुरा सब्जेक्टै करिकुलमसँग, करिकुलम एन्ड इभ्यालुएसन भएको कारणले गर्दाखेरि हामीले चाहिँ धेरै जसो कुराहरू करिकुलमसँगै सम्बन्धित रहेको छ। त्यो कारणले गर्दा तपाईँले चाहिँ सुरुदेखि तपाईँले चाहिँ त्यसलाई चाहिँ पढ्ने गर्नुहोस्, सुरुदेखि नै त्यसलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस्। यो करिकुलम भनेको के हो, यसको अर्थ, परिभाषा अहिले आएर तपाईँलाई चाहिँ मैले यसको निड एन्ड इम्पोर्टेन्स, आवश्यकता र महत्त्व बताएँ। तपाईँले चाहिँ यसलाई चाहिँ याद गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा अरू बाँकी रहेको टपिकहरू पनि म तपाईँलाई यसरी नै लेक्चर सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।